25 अप्रिल 1954 अर्थात् सप्तरी र सुनसरीका हजारौँ किसानहरूलाई भएको समस्या कोशी सम्झौता, जुन कि कोशी सम्झौता भएको झन्डै 7 दशक बित्नै लागेको छ, तथापि सप्तरी र सुनसरीका किसानहरूको जुन हजारौँ बिघा जग्गा कोशीमा परे ती किसानहरूले अझै मुआब्जा पाइसकेको छैन।
नेपाल र भारतले 25 अप्रिल 1954मा कोशी ब्यारेज बाँध सम्झौतामा हस्ताक्षर गरे। सम्झौता अनुसार बाँध निर्माणका कारण कटान र डुबान भएका जग्गाको मुआब्जा भारत पक्षले दिनुपर्नेछ। तर 65 वर्ष बितिसक्दा पनि सम्झौता कार्यान्वयन नहुँदा कटान तथा डुबान पीडितहरूको अवस्था अझै उस्तै छ। सप्तरी र सुनसरीका हजारौं कृषकहरूले मुआब्जाको पर्खाइमा 3 पुस्ता बिते, तर कुनै सार्थक पहल हुन सकेन।
लगभग 7 दशक अगाडि कोशीले कटान गर्यो। कटान गरेपछि त्यतिखेर कोशी बाँध बनाउने सरकारले निर्णय गर्दाखेरि त्यतिखेर चाहिँ मुआब्जा दिने आश्वासन पाएको थियो। अहिले 3 पुस्ता, हजुरबुवाको पुस्ता अनि बुवाको पुस्ता र मेरो पुस्ता पनि अब जाँदैछ। अहिलेसम्म केही त्यसमा मुआब्जा पाएको छैन।
मुआब्जा माग गर्दै कृषकहरूले पटक पटक आन्दोलन पनि गरे। स्थानीय तहका कार्यालय मार्फत मुआब्जाका लागि सिफारिस हुँदै आए पनि माथिल्लो तहबाट पहल नहुँदा थप पीडित हुन पुगेको कृषकहरूको दुखेसो छ।
एखन हमरा 70 बरस भए गेल यऽ। छोटे छोटेसँ सुनैत रहियै जे ओहि जमीन जे कोशीमे कटि गेलै, टपू जङ्गल भए गेलै, ओकर मुआवजा मिलतै, एखन तक से सब नहि मिलल।
पछिल्लो पटक 2069 भदौ 24 गते राजविराजमा भएको सर्वपक्षीय बैठकले कटान भएका 7,663 बिघा 8 कट्ठा 2 धुर जग्गाको लगत सङ्कलन गर्यो। सङ्कलनमा 80,46,57,525 रुपियाँ 13 पैसा मुआब्जा उपलब्ध गराउन सिफारिस भएको थियो। विद्यानन्द राम, सप्तरी।